ए हजुर, यता पो हुँदो रहेछ आज।
हजुर।
अनि आज पैसा नराख्ने?
राख्ने।
दिनुहोस्।
एउटा कुरा भनौँ र।
पहिले भेटमै अलिकति हुन्छ नि शान्त टाइपको, त्यति खासै बोल्दा नि बोल्नु भएन। उहाँ चाहिँ आफ्नो इन्ट्रोडक्सन गर्नुभयो, मेरो नाम यो यो भनेर। सँगसँगै उहाँसँग पनि कनेक्ट भयो।
कस्तो चौधरी पनि कस्तो राम्रो, राम्री रे के।
चौधरी नानी पनि कति राम्री रहेछिन्।
अनि चौधरी मान्छे चाहिँ राम्रै नहुने नहुने जस्तो के।
अँ भने। अनि त्यसपछि उहाँको हाँसो पनि एकदम राम्रो छ। रिसमा नि गरेर हाँसेपछि त अब के रिसा हो कि होइन, बुझ्नै गाह्रो हुन्छ।
एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस, डाँडामाथि घाम पुग्यो पछि पछि छाया।
सँगै फेर्छु सास, अब मुसुक्क हाँस, डाँडामाथि घाम पुग्यो पछि पछि छाया।
यहाँहरूलाई स्वागत छ।
हस्, thank you.
Thank you.
के छ, यति राम्री मान्छेको साइडमा हुनुहुन्छ हजुर?
ए म मक्ख छु, दङ्ग छु नि यस्तो राम्रो मान्छेको छेउमा बस्दा चाहिँ।
तपाईँहरूको भर्खरै मात्र गीत रिलिज भएको छ दुईजनाको, होइन?
हजुर हजुर हजुर,
कस्तो लागिरहेको छ? दर्शकहरूको मायाहरू पनि निकै पाइरहनु भएको छ।
एकदमै खुसी लागिरहेछ। गीतमै कमेन्टमा पनि र पर्सनल्ली पनि राम्रो राम्रो फिडब्याकहरू आइरहेछ, कमेन्टहरू आइरहेछ, खुसी छौँ।
हजुरलाई?
मलाई पनि एकदम खुसी लागेको छ। अब मान्छेहरूले मन पराइदिनु भएको छ होइन, हामीलाई पनि जोडीलाई पनि मन पराइदिनु भएको छ गीत सँगसँगै, एकदम खुसी लाग्छ।
तपाईँलाई अलिकति गीतको कुरा गर्दाखेरि तपाईँ के अरे किस्ता उस उठाउनेमा हुनुहुन्छ, होइन? उहाँ चाहिँ उसमा हुनुहुन्छ।
फाइनेन्समा।
यो अलिकति यो स्टोरी बताइदिनु न यो।
यो चाहिँ मैले गीत रेडी बनाइसकेपछि एउटा चाहिँ गीतमा एउटा लिपसिङ नाचेको भन्दा पनि अलिकति स्टोरी वाइज खेल्न पाएँ भन्ने लागिरहेको थियो मनमा।
हजुर
अनि मैले मेरो क्यारेक्टर चाहिँ बनाएँ, एउटा चाहिँ टक्क चाहिँ लुगा सिउने मान्छे भएर बस्न क्यारेक्टर गर्न मन लागिरहेको थियो, मैले मेरो क्यारेक्टर बनाएँ। अनि केटीलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने होला भन्ने भइरहेको थियो मलाई।
हजुर
अनि दिनदिनै कसरी भेट हुन्छ त भन्दा चाहिँ एउटा फाइनेन्समा काम गर्ने मान्छे त सधैँ आउँछ नि त होइन, अनि सधैँ आउँछ अनि सधैँ उनीहरूको भेटघाट गराइदिन पाइन्छ, फाइनेन्सको क्यारेक्टर बनाएँ।
हजुर।
अनि त्यसपछि ऊ चाहिँ सधैँ आउने, हाम्रो चाहिँ खासै बोलचाल नहुने, काम हुने जाने हुन्थ्यो। अनि एक दिन चाहिँ मैले उसलाई प्रपोज गर्छु होइन, अनि प्रपोज गरेपछिको एक दुई दिन बित्दै जान्छ, त्यसपछि चाहिँ जाँदै उसले एक्सेप्ट गरेपछि गीत सकिन्छ।
तपाईँ चाहिँ कसरी जोडिनु भयो यसमा, गीतमा चाहिँ?
उहाँसँग
उहाँसँग।
चाहिँ अब पहिले सुरु उहाँ थिएटरमा, जुन थिएटरमा अब नाटक गरिराख्नु भएको छ त्यही थिएटर, शैली थिएटर, पहिले उहाँहरू सबैसँग कनेक्ट भयो। अनि त्यसपछि सँगसँगै उहाँसँग पनि कनेक्ट भयो। त्यही सानो हाम्रो प्रोजेक्ट थियो कि सर्ट मुभीको, अनि त्यहीबाट चिनजान भयो। अनि त्यसपछि उहाँहरूले पनि अब हाम्रो सङको लागि मोडल खोजिदियो भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अनि त्यसपछि कसलाई राख्ने भन्ने कुरामा अब सबैले प्रियङ्कालाई राखौँ भनेर अनि त्यहीबाट कनेक्टेड भयो। अहिले राम्रो छ।
यसभन्दा अघि तपाईँको अरू कुनै आएको छ कि छैन म्युजिक भिडियो? यो फर्स्ट हो?
मेरो डेब्यु हो यो।
पहिलो डेब्युबाट नै राम्रो प्रतिक्रिया पाइरहनु भएको छ।
हजुर
अनि तपाईँको चाहिँ उहाँलाई नै राख्नु सोच कसरी आयो?
उहाँले भने जस्तै चाहिँ हामी सर्ट मुभीको लागि काम गर्न बाहिर गएका थियौँ, तराईमा गएका थियौँ। त्यसपछि उहाँको काम अनि त्यो लगनशीलता, स्वभाव सबै कुराहरूले चाहिँ कता कता मेरो गीतलाई सुट गर्छ जस्तो लाग्यो। त्यसपछि मैले काठमाडौँ आइसकेपछि यहाँ थिएटरमा पनि दाईहरूसँग सल्लाह गरेँ, कसलाई राख्ने होला भनेर। अनि प्रियङ्काले राखौँ न, काम गर्न पनि सजिलो होइन, ट्यालेन्ट पनि सबै कुराहरू मिलेको पनि छ भन्नुभयो। अनि त्यसपछि मैले दिमागमा यसो सोच्दै गर्दा अरू कोही दिमागमा अप्सनमा पनि आउनु भएन। अनि उहाँलाई चाहिँ मैले फोन गरेँ, ल प्रियङ्काजी यस्तो गीत छ अनि के काम गर्न सक्छौँ हामीले भनेपछि उहाँले हुन्छ भन्नुभयो। अनि त्यसरी उहाँ र हामी काम गऱ्यौँ।
अनि हजुरहरूले एकअर्कालाई चिन्न थालेको कति भयो?
धेरै भएको छैन, एक महिना।
भयो होला।
हामी त्यही फर्स्ट टाइम त्यही सर्ट मुभीको लागि चाहिँ उहाँ आउनुभयो होइन, वर्कसपमा उहाँसँगै भेट भयो।
वर्कसपमा भेटेको।
त्यसपछि हामी सँगै तराई गऱ्यौँ, 4-5 दिन त्यहाँ काम गऱ्यौँ। त्यसपछि काठमाडौँ फिर्ता भएपछि लगभग 1-2 हप्तापछि हामी यो भिडियोमा काम गरेका हौँ।
पहिलोचोटि भेट हुँदा उहाँ चाहिँ कस्तो लागेको थियो तपाईँलाई?
उहाँ चाहिँ यही माथि छेउमा बसिराख्नु भएको थियो अनि गिटार लिएर अनि हेरिरहेको थिएँ है। पहिलो भेटमै अलिकति हुन्छ नि शान्त टाइपको, त्यति खासै बोल्दा नि बोल्नु भएन। उहाँ चाहिँ आफ्नो इन्ट्रोडक्सन गर्नुभयो, मेरो नाम यो यो भनेर। अनि त्यतिखेर नाम भनेर पनि मलाई याद नभएको कि यो मान्छेको नाम यो भनेर। अनि त्यही कोहलपुरमा गइसकेपछि अब अलिकति अब कुराकानी सेयर हुँदा हुँदै हुँदा हुँदै अलिक घुलमिल भयो। अनि त्यसपछि त्यहाँबाट पहिलोचोटि राम्रो लाग्नुभयो।
अनि तपाईँको?
मेरो पनि त्यो हामी त्यहाँ बसिरहेको थियौँ, उहाँ आउनुभयो अनि अत्यन्तै राम्रो सुन्दरी टक्क आउनुभयो होइन, अनि आएर चाहिँ बस्नुभयो। यस्तै ड्रेस थियो है, यही ड्रेस होला।
यही हो।
अनि आएर बस्नुभयो अनि हाम्रो चाहिँ डायलगहरू त्यहाँ प्र्याक्टिस भयो आउनेको दिनमा होइन। अनि मलाई पनि उहाँ स्वाभाविक हिसाबले अत्यन्तै शान्त टाइपको होइन, चाहिने कुराहरू मात्रै बोल्ने शान्त टाइपको, राम्री ब्युटी पनि, स्वभावले पनि, ट्यालेन्ट पनि, सबै कुराले चाहिँ वा कस्तो ट्यालेन्ट मान्छे, कस्तो राम्री मान्छे भन्ने मलाई लागेको थियो।
तपाईँहरूको भिडियोमा अलिकति त्यो अगाडिको जुन डायलगहरू छ नि, यहाँ अलिकति गर्न मिल्छ त्यो हजुरहरूले?
प्लिज मिलिहाल्छ नि।
एकदम नि।
मजाले मिल्छ।
ल, तपाईँबाट सुरु गर्ने कि उहाँबाट?
मबाट स्टार्टिङ
उहाँबाट चाहिँ सुरु गर्नु।
ल है त, ल है।
छ। ए हजुर, यता पो हुँदो रहेछ आज।
हजुर
अनि आज पैसा नराख्ने, दिनुहोस्।
राख्ने। एउटा कुरा भनौँ र, मै हार्छु क्या तिमीलाई,
के कुरा भन्नु न। अच्छा, म सिधै म यहाँ आउँछु भनेर लाज लाउन्न।
कसरी भन्ने हो त?
पहिला मलाई खुसी बनाउनु पर्यो।
अनि बल्ल मै हार्छौ। यो थियो हाम्रो डाइलग।
गजबको एउटा चाहिँ तपाईँको चाहिँ जुन दाइको छ नि, हजुरको दाइको र तपाईँको पनि अलिकति उर चाहिँ मिल्छ है, हावभाव चाहिँ।
धेरै कुराहरू मिल्छ, अब फेस त मिल्छ नै, अलिअलि स्वभाव पनि मिल्छ।
एकदमै। उहाँको दाइको गीत सुन्नुभयो तपाईँले?
सुनेको छु।
पहिला थाहा थियो कि थाहा थिएन हजुरलाई उहाँ चाहिँ प्रकाश सपुतजीको भाइ हो भन्ने?
एकचोटि चाहिँ कस्तो कन्फ्युजन भयो मलाई, दाइहरूले झुक्का हो कि के भएको है।
अँ
अनि अरू मान्छेले मलाई सोध्नुभयो कि त्यहाँको चाहिँ अब बस्तीको त्यो मान्छेहरूको वरिपरिको, अनि वहीँको कोहलपुरमा कि।
उता उहीँ कोलपुरमा।
अनि त्यसपछि उहाँ बहिनी प्रकाश सपुतको भाइ हो। अनि म त अह मेरो नि खासै चिनजान त भएको छैन, थाहा छैन मलाई भनेको। अनि मैले दाइलाई चाहिँ अर्को दाइलाई दाजु उहाँ प्रकाश सपुतको भाइ हुन् भनेको त, अनि होइन होइन अनुहार मात्र मिल्छ अरे कि।
अँ
ए
अनि मैले त फेरि उहाँलाई सोद्धाखेरि त उहाँले अँ म माइलो हो भन्नुहुन्छ त, होइन नि झुट बोले अरे कि, कुरा घुमाइदियो कि मलाई चाहिँ, मसँग प्र्याङ्क गर्नुभएको कि।
अँ
अनि पछितिर अब ऊहरू युट्युब चलाउँदाखेरि चाहिँ हो रहेछ।
अँ पछि थाहा भयो। अब पछि थाहा पाउँदाको ऊ हुन्छ नि, रियाक्ट हुन्छ नि आफूले सुनिरहेको गायकको भाइ होइन, के लाग्छ प्रकाश सपुतलाई कति मनपर्छ कि मन पर्दैन हजुर?
रियाक्सन मनपर्छ नि,
होइन, सोध्न पाइयो नि त, फेरि भाउजूले मार्नु
पाइयो पाइयो।
पाइन्छ।
होला।
होइन, एज अ सिङ्गरको रूपमा मनपर्छ नि।
एज अ सिङ्गर
सिङ्गरको रूपमा, फ्यानको रूपमा जस्तो भनौँ।
हो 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 दाइ
अब उहाँ मेरो साथी हुनुभयो, साथीको दाइ भनेपछि दाइ।
एकदम एकदम एकदम।
हो,
हजुर
अब यो जोडीलाई फेरि अर्को भिडियोमा देख्न पाइन्छ कि पाइँदैन? के छ,
पाइन्छ, सङ्ख्या छ।
पाइन्छ, मजाले पाइन्छ, मै पाइन्छ।
के छ तयारी हुँदैछ कि के छ?
अनि सोचिरहेको छु अर्को पनि काम गर्नुपर्छ भनेर मैले उहाँलाई चाहिँ भनेको छैन, तर मैले सोचिरहेको छु अब होइन काम गर्नुपर्छ,
प्लानिङ चाहिँ हल्का फुल्का
काम गर्नुपर्छ।
उहाँलाई नै सोध्न चाहेँ मैले, उहाँसँग काम गर्न कतिको सजिलो रहेछ?
एकदम सजिलो छ, गाह्रो भन्ने केही कुरै छैन।
त्यो सुटिङको समयमा केही रमाइलोहरू भयो?
रमाइलो पलहरू त धेरै छ नि पोइन्ट पोइन्टमा कि। अब म त अब हल्का एकदमै सिरियस हुँदिनँ कि म खासै, अब क्यारेक्टरमा नि छिटो अब छिरिहाल्ने मान्छे पनि होइन।
अँ अँ
अनि त्यसपछि राम्ररी सम्झाउनुहुन्थ्यो, अलिक सिरियस हुनु, राम्ररी काम छिटै सघाउनुपर्छ भनेर। सजिलो छ।
अँ
यस्तो कि उहाँ चाहिँ एकदम स्याड सिन छ भने पनि हाँसिदिने, अनि अब हाँस्ने सिनमा चाहिँ हाँस्नुहोस् भनेपछि खुलेर नहाँसिदिने कि,
उल्टो।
अनि त्यस्तो स्वभावको मान्छे।
अँ र तपाईँलाई फेरि एउटा क्वेसन सोधेँ, उहाँको मनपर्ने पक्ष?
ए उहाँको मनपर्ने पछि मिठो मिठो बोली,
के छ
अँ
हो र?
राम्रो स्वभाव छ नि।
ए
अनि त्यसपछि उहाँको हाँसो पनि एकदम राम्रो छ।
अँ
रिसमा नि गरेर हाँसेपछि त अब के रिसा हो कि होइन बुझ्नै गाह्रो हुन्छ।
अँ अँ तपाईँलाई?
अत्यन्तै सुन्दरी, ट्यालेन्ट होइन, एकदम सुशील स्वभावले शान्त टाइपको, काम गर्ने एकदम सजिलो।
अँ अँ
ल प्रियङ्काजी यस्तो गर्नुहोस् न भनेपछि ए हुन्छ भन्दै, कहिलेकाहीँ म चाहिँ यसो यसो रिसाए जस्तो गरे पनि उहाँले चाहिँ र स्वीकारिदिने कि, त्यो कुराहरू मनपर्छ।
अँ अब अलिकति के भन्छु भने म तपाईँलाई गीत याद छ हजुरहरूको?
हाम्रो याद छ नि।
अँ उहाँले गीत गाउनु भएको, अब तपाईँले गाउनुपर्छ थोरै।
ए मैले
अँ
होइन, उहाँले बिच बिचमा हल्का
ल उहाँले थपिदिनुहुन्छ है त।
म थपिदिन्छु ल।
ल
थपिदिन्छ है। फर्स्ट लिरिक्स
डाँडामाथिबाट गाए पनि भइहाल्यो नि।
हजुर गर्नु न स्टार्टिङ, म चाहिँ सेकेन्डमा।
ल हजुर।
एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया कसरी कसरी।
सँगै फेर्छु सास, अब मुसुक्क हाँस, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, तिम्रो मेरो माया कसरी कसरी माया बस्छु बेसरी।
ल है, तपाईँहरूले त्यो भिडियोमा आएका कमेन्टहरू कतिको हेर्नुहुन्छ?
धेरै हेर्छौँ। म त फुर्सदिलो टाइममा चाहिँ कमेन्ट हेरेर बस्छु, सुत्ने बेलामा पनि फ्री भएको टाइममा चाहिँ कमेन्टहरू पढेर हेरेर बस्छु।
म पनि हेरेर बस्छु।
उहाँको लागि कुनै एउटा राम्रो प्रतिक्रिया आएको होला नि, कमेन्ट आएको होला नि, ख्याल गर्नुभएको कुनै?
उहाँलाई चाहिँ प्रियङ्का चौधरी हो नि त होइन, अनि उहाँ चौधरी धेरैले चाहिँ चौधरी भन्दैनन् कि उहाँलाई, अनि ए चौधरी पो हुनु रहेछ, कस्तो चौधरी पनि कस्तो राम्रो, राम्री रे के, अनि चौधरी मान्छे चाहिँ राम्रै नहुने जस्तो के।
चौधरी नानी पनि कति राम्री रहेछिन्। भने
अनि उहाँलाई चाहिँ कसैले चौधरी नै भन्दैन।
हो,
अनि
अब किन चौधरी भन्दैन?
एकदम मैले पनि भनिरहेको थिइनँ, भर्खरै थाहा भयो।
त्यही त, अब गोरो छ अनि फेस पनि अर्कै टाइपको छ अरे, अलि मङ्गोल टाइपको हुन्छ नि, थारूहरू मङ्गोलियन नै हुन् कि, आर्यन भन्दैन मङ्गोल नै भन्छन्।
मङ्गोलियन त होइन, एकदम एकदम।
फेस स्ट्रक्चर त गयो मङ्गोल मङ्गोल टाइपको, अनि त्यसपछि कलर चाहिँ ब्ल्याक हुन्छ। हामी त हजुरहरूले चाहिँ अब कालो मान्छे देख्यो होला होइन, राम्रो हुन्छन्, एकदम राम्रो हुन्छ।
अनि अब हामीसँग धेरै समय पनि छैन है। यो गीत तपाईँ आफै लेख्नुभयो होइन, आफै गाउनुभयो सबै।
हजुर
तपाईँ त अब नाटकहरू पनि खेल्नु हुँदो रहेछ, अहिले भर्खर मात्र थाहा भयो होइन।
हजुर हजुर।
यी सबै यो टाइमहरू कसरी म्यानेज गर्नुहुन्छ?
अब जस्तो गीत लेख्न कम्पोज गर्न त अन्त जानै पर्दैन, घरमै फ्री टाइममा पनि जस्तो बाटोमा हिँड्दा पनि लिरिक्सहरू फुरिरहेको हुन्छ, त्यसमा कम्पोज जस्तो त्यसमा लय यताउता बनाउन बाटोमा हिँड्दा हिँड्दै पनि बनाउन सकिन्छ होइन। अनि नाटकमा त अब प्रायः चाहिँ म थिएटरमै हुन्छु, अनि टाइम म्यानेज हुन्छ, यहीँ बसेर पनि धेरै क्रिएसन गर्न सकिन्छ।
एकदम।
त्यही स्टुडियोमा जाने आउने मात्रै टाइम हो, नत्र सकिन्छ टाइम इजिली। कहिलेकाहीँ सुटिङहरू पऱ्यो भने मात्रै गाह्रो हुन्छ, बाहिर जानु पऱ्यो भने, नत्र त टाइम म्यानेज हुन्छ।
जस्तै भोलिको दिनमा देवेन्द्र बब्लुलाई एउटा गायकको रूपमा हेर्न सक्छौँ कि एउटा अभिनेता कलाकारको रूपमा हेर्न मिल्ने कि हेर्न सकिन्छ कि एउटा डिरेक्टरको रूपमा, केमा चाहिँ बढी हामीले देख्न पाइएला?
हजुर। मेबी अभिनयतिरै अलिक देख्न पाइन्छ कि मेरो रुचिको हिसाबले पनि मलाई अभिनय गर्दा चाहिँ अलि बढी रमाइलो लाग्ने हुनाले
त्यो अस्तिको भिडियो पनि देखिएको थियो।
अभिनयतिर अलि देख्न पाइएन, नत्र म गीत गाउन पनि छोड्दिनँ, गीत पनि म गाइरहेको छु।
र प्रियङ्काजी अनि हजुर म्युजिक भिडियोमा मात्र खेल्ने कि अरू अन्य फिल्महरूको अफर आयो भने त्यसमा खेल्ने के छ सोच?
इच्छा त दुइटैमा खेल्ने छ, दुइटैमा हेर्न सक्नुहुन्छ मलाई चाहिँ।
हजुर। के छ अहिलेसम्म आएको छ कि छैन? अहिले त म्युजिक भिडियोमा देखिसकेपछि केही अफर पनि आयो होला नि जस्तो लाग्छ मलाई चाहिँ, के छ?
मलाई चाहिँ अब प्रायःले मान्छेहरूले चिन्नु भएको छैन नि त, मेरो अब डेब्यू हो, अब सकेसम्म क्वेसन सोध्ने चाहिँ उहाँलाई नै हो, उहाँलाई सोध्
तर मलाई चाहिँ जस्तो हजुरको भिडियोमा भएकोले भिडियो खेल्नुहुन्छ होइन, उहाँहरूसँग काम गर्नु पऱ्यो, उहाँको हो के हो भनेर मलाई चाहिँ क्वेसनहरू उहाँको कामहरू चाहिँ आइरहेको हुन्छ मलाई।
भनेपछि अब तपाईँको हातमा छ भनेपछि।
ए होइन, छैन, मेरो हातमा छैन नि, कस्तो मैले त किनकि म मान्छेसँग अलि उहाँभन्दा अलि बढी किप इन टच भएको हुनाले चाहिँ तपाईँको भिडियोमा खेलेको को हो के हो होइन यताउता भनेर मलाई क्वेसनहरू आइरहेको हुन्छ, म यस्तो उस्तो भनेर भनिदिन्छु, नत्र मेरो हातमा के र उहाँको इच्छा हो।
क्वेसन चाहिँ उहाँनिर आउँछ क्या, को हुन् कहाँको हुन्।
हुन्छ त, रमाइलो कुराकानी भयो र तपाईँहरूको गीतको बारेमा अलिकति बताइदिनुहोस् र दर्शकहरूलाई के भन्नुहुन्छ त्यो पनि।
Thank you so much जतिजनाले हेर्नुभयो, हेर्नुभएको छैन भने पनि प्रकाश सपुत युट्युब च्यानलमा गएर हेरिदिनु होला, कस्तो लाग्छ
हजुर हेरिदिनुहोस्, फेरि हेरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि त्यसपछि सब्सक्राइब गरिदिनुहोस्।
गरिदिनु, अनि कमेन्टहरू पनि गरिदिनु, तपाईँहरूको कमेन्ट अनुसार हामी चाहिँ अगाडि बढ्नेछौँ।
त्यही त।
Thank you.
हुन्छ, धन्यवाद।
हस् हस् हस्, thank you so much.
Thank you.